Thank you Prasanna दाई। पहिलो प्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यति धेरै क्यामेराको अगाडि हामी छौँ है। धेरै धेरै धन्यवाद यहाँ पाल्नुभएकोमा। कमलेको बिहे चाहिँ मेरो पहिलो डेब्यू मुभी भन्छु म, किनकि जुन ड्रिम्समा मैले एउटा छोटो रोल गरेको थिएँ त्यो चाहिँ cameo role. And I would like to thank Prasanna दाई, विदुर दाई, एकदमै सिनियर हुनुहुन्छ। उहाँले मलाई यो मुभी गर्ने मौका दिनुभयो। अनि त्यसपछि सबैजना कलाकार, मेरो साथीहरू अनुप, हाम्रो विशाल दाई, विनोदजीलाई एकदमै धेरै धेरै धन्यवाद। सुटिङको दौरानमा चाहिँ उहाँले हामीलाई यति धेरै एन्टरटेन गर्नुभयो। I think त्यो 1 मन्थ चाहिँ हाम्रो लागि फुल अन हलिडे, एउटा भ्याकेसन जस्तै थियो। सुटिङ कति बेला सिद्धियो त्यो थाहै भएन है। अझ पनि हामी प्रसन्न दाई कहाँ हुनुहुन्छ भनेर स्टिल we meet. त्यसपछि एकदमै हृदयदेखि thank you गर्न चाहन्छु महेश दवाडीजी, हाम्रो स्क्रिप्ट राइटर। उहाँले चाहिँ मलाई सानो सानो कुरामा एकदमै गाइड गर्नुभयो। त्यसपछि प्रसन्न दाईले पनि मलाई हरेक डान्स हुन्छ कि एक्सप्रेसन हुन्छ कि हरेक डायलगमा गाइड गर्नुभयो। Thank you so much कमलेको team मेरो तर्फबाट चाहिँ। And thank you so much once again सबैजना यहाँ पाल्नुभएको हाम्रो पत्रकार साथीहरू, मेरो धेरैजना सिनियरहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
नमस्कार यहाँहरूलाई र हाम्रो निमन्त्रणामा यहाँहरू पालिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद। अहिले राति 9 बजेको फ्लाइट छ ब्याक टु युएस फेरि, तर क्यान्सलेसन गर्न खोजिरहेको छु, टिकटको क्यान्सल गर्न खोजिरहेको छु। अहिलेसम्म कन्फर्मेसन केही पनि आइपुगेको छैन। त्यही यदि क्यान्सल भएन भने उड्नुपर्ने अवस्था छ। यो बावजुद पनि आएँ, 4 महिना भयो आएको। हामी स्क्रिप्टमा पहिलादेखि कुरा गरिरहेको थियौँ, दिपक दाईसँग मेरो कुरा भइरहेको थियो, महेशसँग कुरा भइरहेको थियो। So let's make a movie भन्ने कुरा भयो र स्क्रिप्टको कन्सेप्ट सुनियो। सुन्दाखेरि अलिकति केही डिफ्रेन्ट हुन्छ कि, किनभने घटिरहेको घटना हो सबै कुरा, हरेक घरमा घटिरहेको नै हुन्छ। कुनै घर अब आधुनिकरण भइसकेको घरमा त अब आफआफ्नो थट हुनसक्छ, तर प्रायः जस्तो नेपालको हरेक जातीय भनौँ या हरेक घरमा घटेको घटना हो यो। यसलाई म यो चलचित्र चाहिँ लभ म्यारिज र एरेन्ज म्यारिज बिचको कन्फ्लिक्ट हो। घरमा सबैले बाबा भनौँ आमा भनौँ, अलि स्टिल मम्मीले पनि मैले खोजिदिएकै हुनुपर्छ है भन्ने धेरैजना हुनुहुन्छ, तर सन्तानको पनि आफ्नो इच्छा पनि हुन्छ र उसले चाहिँ मन पराएकै ल्याउन खोज्छन् होइन। तर यो बिचमा अब के हुन्छ त, के कमलेले चाहेको केटी बिहा गर्छ कि गर्दैन, मेन यही हो कुरा स्टोरीको जिस्ट भनौँ। र यो लभ म्यारेज र एरेन्ज म्यारेजको कन्फ्लिक्ट, यसलाई नयाँ कुरा भनौँ, एउटा शास्त्री जो बनारसबाट फर्केको छ, जसले जो भगवान्प्रतिको आस्था छ उसलाई, उसले भगवान्को बेला कृष्णको बेला त 1600 गौबनीसँग लभ गऱ्यो भने मैले एकजनासँग पनि लभ गर्नुहुन्न, मैले बिहा गर्नुहुन्न भन्ने उसलाई चाहना हुन्छ। यही आधारमा छ चलचित्र। यसबाहेकमा अब त्यही अब सोचियो, अघि नरेशले पनि कुरा निकालिहाल्यो, कोही हुनुहुन्थ्यो यो चलचित्रमा अगाडि, त्यसलाई रिप्लेस गरेको चाहिँ भन्दिनँ म, किनभने अनुप पहिले यी नै थियो र अनुपलाई चाहिँ सिफ्ट मात्रै गरियो क्यारेक्टरमा, र सबैले भन्थ्यो अनुपलाई लिएर रिस्क लिएको हो कि के गरेको भन्थ्यो। म अनुप एउटा भर्सटाइल एक्टरको रूपमा लिन्छु, किनभने उसको पर्फर्मेन्स क्षमता सायद त्यही एक्सनमा मात्र देखेका छन् अहिलेसम्म दर्शकले, त्योभन्दा माथि देखेका छैनन् र त्यो कुरा देखाउने कोसिस गरेको छु मैले। र सन्ध्याको कुरा आयो, सन्ध्याको कुरा आउँदाखेरि मैले जब स्क्रिप्ट सबै कुरा सुने, मलाई त्यो क्यारेक्टर सन्ध्या बाहेक अर्को अप्सनै लागेन। सो म गएँ सन्ध्याको छुट्टी पनि मिलाउनु पर्ने फेरि होइन, इमेज च्यानलबाट, र इमेज च्यानलसँग पनि कुरा गरेँ, छुट्टी मिलाउने कोसिस गरेँ, छुट्टी मिल्यो अनि सन्ध्या इन। त्यस्तै गरिकन अब किरण पहिलादेखिको साथी, सँगै काम गरेका छौँ हामीले भिडियोमा। अर्को एउटा राम्रो कलाकार भनौँ विनोद न्यौपाने, जसले चाहिँ पुष्पेको क्यारेक्टर गर्नुभएको छ, जसले चाहिँ कमलेलाई भड्काउने प्रयास गर्नुभएको छ कि तैँले एरेन्ज म्यारेज होइन बाबु, तैँले त लभ म्यारेजै गर्नुपर्छ भनेर। त्यो क्यारेक्टर पनि एउटा छुट्टै इन्ट्रेस्टिङ क्यारेक्टर हो र उसले आफ्नो सक्दो मेहनत दिएको छ उसले फिल्ममा, सक्ने जति क्षमता उसले प्रस्तुत गर्न कोसिस गरेको छ। त्यस्तै गरिकन विशाल दाईसँग फर्स्टचोटि भेट भयो। सुरुमा दाई भन्थे, तर औपचारिक रूपमा यहाँ सबैको अगाडि दाई भनेको छु, तर भिनाजु भन्नुपर्ने व्यक्ति हो म है। दाईसँग पहिलोचोटि भेट भयो र कमलेको बाउको रोलमा सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा आयो। मान्छे हेर्दा यङ, सो आजकल त बाउ पनि यङ हुन्छन् छोराभन्दा, सो why not विशाल दाई भनेर हामीले सुरुवात गरेको हो। त्यसै गरिकन अब क्यारेक्टरहरू अरू सबै छँदैछन्, किरणदेखि लिएर हरेकजना चलचित्रमा जस्तै रेसुजी हुन्छ, दुईवटा अर्को नयाँ बहिनीहरू इन्ट्रोड्युस गरेको छु चलचित्रमा। किनभने अब आफ्नो केटी खोज्ने क्रममा त उसले कैयौँ केटीहरू भेट्छ नि, त्यो माझमा चाहिँ दुईजना कलाकारहरू मैले इन्ट्रोड्युस गरेको छु। एकजना चाहिँ चलचित्र कर्मीकै सन्तान हुनुहुन्छ, हाम्रो विजय चालिसे दाईको छोरी। सो भएको पोटेन्सियललाई निकाल्ने कोसिस गरेको छु। धेरै नयाँ अनुहार पनि छन्, तर नयाँले पुराना भन्दा राम्रो काम गरेको छ जस्तो मलाई लाग्छ र चलचित्रलाई सक्दो न्याय दिने कोसिस गरेको छ। र म पुष्पे हाम्रो चलचित्रको अर्को कमलेलाई भड्काउने व्यक्ति भन्छु म। पुष्पेको क्यारेक्टर विनोद नेउपानेजीले गर्नुभएको छ। अब काम गरियो महेश, जेके मास्टर, मेरो दाई, मेरो दिदी सबैले ल स्क्रिप्ट सुनेपछि सबैजना सल्लाह गरेपछि ल यो ठाउँमा यो गरौँ न, मोडिफाइड गरौँ, यो गरौँ न भन्दाखेरि हाम्रो कति डिस्कस पनि भयो होला, कति तिता मिठा भयो होला, तर अल्टिमेटली एउटा राम्रो प्याकेज बनाउने कोसिस गऱ्यौँ, राइट महेश, होइन? राम्रो प्याकेज बनाउने कोसिस गऱ्यौँ र त्यो प्याकेजमा फुल सपोर्ट चाहिँ हाम्रो विदुर पाण्डे दाईको रहेको छ। र सबभन्दा ठुलो, त्योभन्दा ठुलो लगानीको कुरा आउँछ। लगानीको कुरामा चाहिँ शारदा दिदीले, दिपक दाईले, सुनिलजीले, हाम्रो सबैजनाले यति सहयोग गर्नुभएको छ कि अब त्यो यो 4 महिनाको पिरियडमा मैले कसरी मेरो 4 महिना बित्यो मलाई अझैसम्म थाहा छैन। पहिला 4 महिना बित्न धेरै टाइम लाग्थ्यो होइन, तर यो 4 महिना चाहिँ मेरो लागि 1 महिना सरह भएको छ।
सबैभन्दा पहिले त आँगन हो कलाकारको, यो जीवन हो जसमा अर्पण गरिएको सन्तानै तिनै थिए चतुर्भुज आशावादीका, पछि पछि मै पनि थिएँ अनि मेरा यी भावी सन्तान जसले अगाडि केही गर्छन् कि भन्ने आश बोकेको छु। म आशावादी हुँ। जीवनका लक्ष्य लिएर गरेका कुराहरू कहिले तिता हुन्छन्, कहिले मिठा हुन्छन्। मिठै मात्रै खोजेर हुँदैन, तितोलाई पनि पचाउन सक्नुपर्छ। त्यसकारण मैले हिजो गरेको कुरो तितो भयो, आज गरेको मिठो हुन्छ। सपना बोक्नु मानिसको एउटा सपनै हो, सपनैमा बाँचेको छ मानिस। तसर्थ म आमा भएर म मेरा सन्तानलाई गरेका प्रकृति यो अहिलेको समाजमा बिक्न सक, टिक्न सक, यो समाजमा तिमी सधैँभरि रहन सक, बाँचुन्जेल मात्र होइन मरेपछि पनि आफ्नो अस्तित्व बचाउन सक भन्ने आशिष दिन्छु। यो कमलेको बिहेका केही साना तुकहरू मैले हेरेको छु। मलाई लाग्छ यसले केही खुड्किला राम्रोसँग तर्छ। हुन त डुङ्गा हो, डुङ्गामा तर्दा कहिले छालले कतै पछार्ला, समय हो। अहिले म यहाँ छु, भरे कहाँ हुन्छु थाहा छैन। तसर्थ पनि हामीले एउटा सोच बनाएर अघि बढ्नुपर्छ। म एउटा कलाकार आफै भएको हुनाले कलाकारको नाताले भन्छु, म पनि मञ्चको एउटा भागीदार हुँ। मैले देखेका र लेखेका कुराहरू यहाँहरू सामु यसरी बोल्ने मौका मलाई मेरै सन्तानबाट पाएको छु। हुन त मेरो आँगन नै कलाकार हो, म आफै कलाकार हुँ। धन्यवाद।
सबैजना यहाँ आइदिनु भएको छ, त्यसको लागि thank you. अब गर्ने कोसिस गरिरहेछ। स्टोरी वाइज पनि स्टोरी त एकदमै राम्रो बनाएको छ हाम्रो महेशले, त्यसलाई चाहिँ उतार्ने कोसिस गरेको छु। त्यो राम्रै देखिन्छ होला, अब हेरेर प्रतिक्रिया दिनु होला।
प्रथम त यो सरिफा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र कमलेको बिहेमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र यसका कास्ट एन्ड क्रुलाई चलचित्रको पूर्ण सफलताको लागि कामना गर्दछु। जसरी प्रसन्नले भनिसकेका छ, प्रसन्नलाई यो फिल्मको एउटा निर्माता, म्युजिक भिडियोको डाइरेक्टरको रूपमा मात्रै चिन्दिनँ। उहाँ र हामी बिचमा चाहिँ एउटा एक किसिमको फ्यामिली रिलेसन पनि छ। प्रसन्नको दाई प्रचण्ड, मेरो दाईसँग सँगै स्कुलमा पढ्ने साथीको रूपमा उहाँहरू हुनुहुन्थ्यो। र अब बुबाको कुरा गर्नुपर्दाखेरि त अब नेपाली कला क्षेत्रमा उहाँको नाम विशिष्ट रूपमा लिने गरिन्छ। र पछिल्लो परिप्रेक्ष्यमा प्रसन्नले चलचित्र स्वरदेखि यो कमलेको बिहेसम्म जुन आफ्नो यात्रा तय गरेको छ, मलाई एउटा विश्वास के छ भने एउटा नौलो काम गर्न रुचाउने, नवीनतम काम दिन रुचाउने एउटा सृजनशील व्यक्तिको रूपमा म प्रसन्नलाई लिने गर्छु। र विश्वास छ चलचित्रभित्र एकदमै मौलिक आफ्नै रीतिस्थिति, आफ्नै परिवेशमा रहेर यो चलचित्र निर्माण भएको छ। र मलाई जहाँसम्म लाग्छ चलचित्र स्वदेशमा होइन विदेशमा पनि हेरिन्छ र विदेशमा खोज्ने विषयवस्तु पनि यिनै हुन्। हामी धेरै कमर्सियलाइज भएर चलचित्र चल्छ भन्ने होइन। यदि चलचित्र स्वदेश वा विदेश कुनै पनि ठाउँमा चलाउनु छ भने हामीले आफ्नो मौलिकतालाई छुनुपर्नेछ।